हल्का थका लागेको जस्तो भइरहेछ।
ढुङ्गा चाहिँ भारी पिछे ठाउँमा चट्ट राख्ने है।
सबलाई नमस्ते भन्। नमस्ते, माया छ सबलाई।
सबलाई माया छ है। सब्सक्राइब गरिदिनु पर्यो। 1K 1K।
बास्नै मिठो होइन हो, बास्न त बब्बाल। गाइजहरू सब हाम्रो यो चाहिँ अर्ग्यानिक चिज है, local brand. So all right guys, good morning everyone. अनि so what's up beautiful people, this is the boy, come back to another episode Topendra Baje YouTube vlogs. So guys, अनि यता म नि सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। काम हुँदैछ होइन, अनि पछि तपाईँहरूलाई म माथि पनि लान्छु टक्क। अनि मेरो यहाँ काम चाहिँ अलिकति रोकेको थियो नि त, जस काम भइरहेछ, अनि पछि तपाईँहरूलाई म माथि पनि लान्छु यसो घुमाउनलाई। अनि मेरो चाहिँ यता काम भइरहेछ होइन, टक्क यहाँ हुनुहुन्छ बुद्ध दाई हुनुहुन्छ। टक्क मेरो यहाँनिर यो काम बाँकी थियो नि त, यो काम हुनेवाला छ होइन। अनि अहिले पछि तपाईँहरूलाई म माथि हाम्रो एउटा समाजमा हुन लागेको अब नेपाली संस्कृति अनुसार भइरहेको कामको एउटा काम पनि देखाउँछु होइन। त्यो कामहरू चाहिँ अलि लोप भइरहेछ नि त, अनि त्यही भएर त्यो काम पनि तपाईँहरूलाई देखाउने छु। ल अहिले चाहिँ गाइज, अनि यहाँ काम भइरहेछ, म नि एकछिन काम गर्नेछु, अनि तपाईँहरूलाई एकछिन पछि भेट्नेछु है त। ल जाने कहाँ मम्मी? त्यहाँ जाँदिनँ म जाने। अनि अब यहाँ काम भइरहेछ, यस्तो किनिरहेछ भाइ। यो चौतारा भन्ने चाहिँ किन बनाउनु ला हो? यो चाहिँ किन बनाउँछ बा मान्छेले चौतारा भनेर?
पितृको नाउँमा, पितृको नाउँमा।
किन यो चाहिँ कार्तिक मङ्सिर पूर्णे बेलै बनाउनु पर्ने?
यो मङ्सिर पूर्णे होइन, बाल चतुर्दशी हिजो के थियो भने अथवा राजा ठुलो मान्छे घरमा बालेर चतुरी दमाई भन्ने दमाई बसेको रहेछ नि, त्यो मरेछ। मरिसकेपछि त्यहाँ जागित्र भएर दुनियाँ पिर गर्यो। ज्योतिषी पण्डितहरूलाई हेर्दाखेरि अनि बालेर चतुर्दशी चतुरेको नाउँमा चाहिँ तिरादशीको दिन बत्ती बाल्ने, चौतारा बनाउने, चतुर्दशीको दिन चाहिँ स्याङ्गे गरेर फुल तारेपछि पितृ पार लाग्छ भन्दा हाम्रो नि कुनै बाउबाजे दिदी पुर्खाहरू कोही लडेर मर्ला, कोही झुन्डेर मर्ला, कोही अकालमा मरेर बिचमा पर्ला। यो पार लाग्नुको लागि धर्म बिसना बैठक सकेसम्म चाहिँ बत्ती बाल्ने भनेको चाहिँ अब भोलि कि गङ्गाजीमा कि कैलाशमा अथवा घरमा बालेर पनि गङ्गामा सेलाएर सद्बिउ छर्दै लगेर चौतारा स्याङ्गे गर्नु यो पितृको लागि धर्म पनि हो।
ए त्यस्तो भयो कुरो। ल गाइज, मैले अलिकति यहाँ बुवासँग नै बुझियो किन चौतारा बनाउँछ, यसको बारे के हो भनेर होइन। अनि टक्क अब जोस छुट्टै जोस लिएर जानु पर्यो। यस्तो काम भनेपछि सबजना जम्मा हुन लाग्छ होइन, जम्मा हुन्छ क्या है। ल गाइज, अब माथि गएर भेट्नुपर्छ, हेर्दै गर्नु होला। र एकदम बवाल हुनेछ, तपाईँहरूले पनि नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ र तपाईँहरूलाई म पनि मैले सिकेको कुरा सिकाउने प्रयासमा छु। सो लाइट गाइज, माथि जाउँ, माथि गएर भेटौँला है त। ल सो गाइज, म चाहिँ यहाँ माथि गाउँको टपमा आइसकेको छ। अनि पहिला यहाँ पनि रोड नखन्दा तपाईँहरूलाई नि याद हुनुहुन्छ होला नि, यहाँ पनि चौतारा थियो, त्यसको सट्टा पर बनाउनु लागिरहेछ। चौताराको आवश्यकै थियो होइन, त्यही भएर बनाउनु लागिरहेछ। सो गाइज हेर्नुपर्छ है। पूजा गरेँ ल त्यहाँ। सो गाइज, यहाँ भटाभट काम हुँदैछ त, अब बवाल ताले जो बवाल ताले काम हुँदैछ, बवाल ताले। बिरदाई
ए हो, के छ भाइ?
काम कस्तो भइरहेछ दाइ?
एकदम काम राम्रोसँग भइरहेको छ, कडा भइरहेको छ।
कडा होइन? यहाँ अब चौतारा बन्छ त, चौतारा बन्छ, तपाईँहरू सबैलाई होइन सजिलो होस् भारी बोक्नलाई भनेर चौतारा बनाइदिन्छु यहाँ। हुँदैछ है, हुँदैछ। ल गाइज, यहाँ भटाभट काम भइरहेछ है, चौतारा काम हाम्रो बवाल तालले भइरहेछ। अनि यहाँ छ मोटे भाइ, अनि अहिलेको क्यामेराम्यान यो हुन्छ, अब बवाल तालले गर्छ केटाले होइन।
ल ढुङ्गा लानु पऱ्यो नि त अब हामी। लोडसँग कुद्नु नसक्ने। अगाडि जा बाबु, अगाडि जा।
अब यस्तो गर्दैछ।
ल गाइस, यो ढुङ्गा चाहिँ हामी गाडामा बोक्दैछौँ। लगाइदे।
मजा आयो, मजा। आइज, आइज।
आदि मेरो हात निस्केर है गाइस, हेर्नु होला।
छुट्टै जोस लिएर ढुङ्गा ल्याइयो है। हजुर
ढुङ्गा त गाडा त अन्त हल्का थका लागेको जस्तो भइरहेछ आज।
बबाल बबाल ताले थका लाग्यो। जोस काम यहाँ भटाभट भइरहेछ है त।
पारा।
यो ढुङ्गा चाहिँ भारी पिछुन ठाउँमा चट्ट राख्ने है।
The next day. The next day.
So what's up, hello and नमस्ते तपाईँहरू सबैजनालाई। अनि आज पनि नयाँ दिन सुरु भइसक्यो। सो गाइज, अनि तपाईँहरू सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। अनि त म नि सन्चै आरामै छु। अनि टक्क उठेर चिया खाइयो। अनि ट्याक्क यहाँ माथि काम छ नि त, त्यहाँ जाउँ भनेर हिँडिरहेको छु। अनि बिहान पखको भाइब्स तपाईँहरूलाई यसो देखाइदिउँ न भनेर होइन, क्या मिठो देखिरहेको क्या है, बवाल देखिरहेको छ है। अनि गाइज, यो ढाका टोपी लगाउनु कस्तो देखिरहेको छ, यसो नेपालीपन कहिलेकाहीँ झल्किन पर्छ, नेपाली पहिरन लाउन पर्छ भन्ने सोचले म यस्तो लगाइदिएको भनौँ न। फेरि आफूले किनेर चाहिँ लगाएको होइन है, ढाका टोपी किन्ने आवश्यकै पर्दैन, किनकि दिदीले अब वर्षमा एकचोटि दिदीले ढाका टोपी दिइरहेको हुन्छ होइन, त्यही ढाका टोपी वर्षभरि चलिदिन्छ। अनि अब के काम लगाएर नयाँ किन्नु पर्ने त आवश्यकै छैन, हो कि क्या हो। ल यहाँ डाँडाबाट नि हेरिदिउँ न एक झल्को गाउँतिर होइन। ल यो चाहिँ चस्नाको बस्ती है, यो चाहिँ फाँट, यहाँनिर खेतीपाती गर्ने फाँट हो यो, दामी खेतीपाती उब्जनी हुन्छ। अनि यो पारीको भइहाल्यो टिमु, ठ्याक्क पारी हाम्रो स्कुल छ, त्योभन्दा माथि देखिरहने त्यो चोब्राङ हो, चोब्राङ पातले। अनि यता माथि थाचिङ, त्योभन्दा माथि ठ्याक्क डाँडा देखिरहेको छ नि यो बिचको, त्यो चाहिँ अक्लेश्वर। अनि यहाँ माथि छ खरडुङ्गा, सैलुङ, भन्ज्याङ, यताबाट जाने हो, भन्ज्याङै माथि हो। अनि यहाँ डाँडापारी छ बसेरी भन्ने गाउँ, जस वरिपरि गाउँ छ हाम्रो। यहाँ मगर बस्ती, तामाङहरू पनि एक दुई घर छ, योभन्दा माथि पनि छ। जस सबैजनाको खुसी छ, जस गाउँ रमाइलो छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनु होला। यो ढुङ्गामा घाम ताप्ने मान्छे पनि टन्नै हो नि त। आजभोलि चाहिँ अब गाउँमा युवाहरू नभएर भनौँ न, गाउँ खाली भएर गाउँमा युवाहरू नभएर ढुङ्गा खाली भइरहेछ होइन। ल तपाईँहरूको सबैजनाको सम्झना छ, माया छ सबैजनालाई, त्यही हो। जे होस् गाउँमा बस्दाखेरि हिजोको पिँढीका दाईहरूलाई लास्ट याद आउने क्या हामी बच्चा बच्चा हुँदाखेरि अब गाउँमा चाहिँ टन्नै हुन्थ्यो नि त होइन, मान्छेहरू दाइहरू टन्नै हुन्थ्यो नि त, बब्बाल रमाइलो हुन्थ्यो क्या। अनि त्यो सिक्ने मौका नि तरै पाइन्थ्यो क्या होइन। अब अहिले सिक्ने पनि छैन, सिकाउने पनि छैन। त्यस्तो छ गाउँको अवस्था। गाउँमा अब मान्छेहरू त्यति छैन, जे होस् हामी जति छौँ त्यतिले गाउँघरलाई रमाइलो प्लस के गर्नुपर्ने गाउँघरमा आवश्यक त्यो चिजहरू गरिरहेको छौँ, त्यो कन्टिन्यू चल्ने कुरा नै हो होइन। ल ठिक छ, अब माथि गएर भेट्नुपर्छ। ए अनि मैले चौताराको विषयमा भन्नै बिर्सेछु। हाम्रो नेपाली संस्कृतिमा हराइरहेको यो चौतारा भन्ने चिज चाहिँ अब होइन, हिजो अब बुवाले पनि भन्नुभयो किन बनाउँछौ भन्ने कुरा, मैले यहाँनिर लगायत अरूबाट पनि धेरै कुराहरू सिकेँ। हिजो अस्ति चौतारा बनाउने दिन अस्ति बनाइयो चौतारा, अनि हिजो अब बत्ती बाल्ने काम हुँदो रहेछ, हिजो बत्ती बालियो। अनि आज चाहिँ अब स्याङ गर्न के अरे, स्याङ गर्न शान्ति गर्नलाई भनौँ न, जे होस् चोख्याउनलाई चाहिँ अनि चौतारातिर जान्छ अहिले। अनि जे होस् यो कार्य पनि 3 दिनको हुँदो रहेछ, मलाई थाहै थिएन होइन। ल जे होस् मेरो पनि मनोकाङ्क्षा आत्माले शान्ति पाओस् सबैको भन्दै अहिले पछि अब माथि पछि भेट्नुपर्छ है त गाइस।
त्यो त साग हो नि।
सो गाइस अब हाम्रो यहाँ काम सुरु फटाफट भइरहेछ। अनि माथि यो पनि बत्ती बाल्न गइसकेको छ। अब यहाँ खाना पकाउने काम ड्याङ ड्याङ भइरहेछ हाम्रो। टक्क हाम्रो यहाँ सेफ टोलीहरू यता छ, सेफको टोलीहरू होइन, हातको भाइ मेन सेफले यो आज ल सेफको हेरे, सेफले आज बवाल दिइरहेको छ, जो केटो खटिरहेको। अनि यहाँ हुनुहुन्छ ठुल्यामा ठिक छ। अनि भर्खरै घाम पनि लाग्यो, अब तातो तातो न्यानो न्यानो हुँदैछ, एकछिनमा भेट्नुपर्छ है त फेरि। ल
बास्नै मिठो होइन अझै।
हो बस्न त बब्बाल भइरहेको छ। यता त हेर त, एकचोटि देखाइदिए त निकालेर घुज ल हेर है। ल है गाइस, यो चाहिँ बब्बाल भइसक्यो, यहाँ मुखबाट पानी झरिसक्यो होइन। टाइम लाग्छ। सो गाइस यहाँ अब हाम्रो पूजापाठको काम भइरहेछ होइन, टक्क हेर्दै गर्नु होला है त, बवाल तालले भइरहेछ। केही न केही कुराहरू तपाईँले पनि सिक्नुभयो होला नि त। ए मामा
काम छैन। हजुर।
सो गाइस यता पूजापाठको काम भइरहेछ होइन। अनि टक्क म तल फेरि खानासाना बनाउनलाई पनि जानु पऱ्यो नि त, त्यही भएर तपाईँहरूलाई सबै यहाँको भिडियोमा त देखाउनु सकेन, अब तपाईँलाई गएर पनि भेट्नुपर्छ है त। ल किनकि यहाँनिर खाना बनाउँदैछ नि त, काम पनि जे होस् यहाँनिर पूजापाठको काम अघि भइरहेछ, लगभग लगभग सकिन लाग्यो, खाना पनि रेडी गरेर राखिदिनु पऱ्यो नि त होइन र।
खुट्टै काट्यो क्या।
ल गाइस यहाँ फुच्चीहरू पनि आइसकेको छ यहाँ होइन। अनि यिनीहरू तिमीहरू किन स्कुल नगयो आज?
आज शनिबार।
शनिबार हो, सबलाई नमस्ते भन्, सबलाई नमस्ते भन्, नमस्ते, माया छ सबलाई।
शनिबार। सबलाई माया छ है। सब्सक्राइब गरिदिनु पर्यो। 1K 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 पुऱ्याउनु पर्यो।
पऱ्यै पऱ्यो। ल मिठो छ है, कस्तो लाग्यो रोटी भन् त?
पऱ्यो पऱ्यो। अचार चाहिँ मिठो है ल।
हो अचार चाहिँ मिठो लाग्यो? बना आज हामीले हो नि त, हामीले बनायो नि त आज, खतरा छ होइन।
हो।
ठिक छ ठिक छ। ल
दामी दामी, यति चाहिँ हुनु पर्यो।
है गाइजहरू सब हाम्रो यो चाहिँ अर्ग्यानिक चिज है, लोकल ब्रान्ड चलिरहेको छ भनौँ न आजको।
हो कि क्या हो होइन त?
सब लोकल हो क्या, तेल लगायत मसला ससला होइन, आलु मन लोकलै हो।
लोकल होइन त? नुन पनि लोकलै हो क्या हो? ल ठिक छ ठिक छ, बवाल हुँदैछ जे होस्, काम बवाल हुँदैछ। सर्ट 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 हेर्नुपर्छ है त। ल यहाँ हाम्रो लोकल सेफहरूले होइन लोकल यहाँ खाना दह्रो दिइरहेछ। हाम्रो यहाँ लोकल केटाहरूले लोकल यहाँ के अरे यो पिँडालु पनि दिइरहेछ होइन। हाम्रो सब लोकल सेफ हो नि त यिनीहरू।
लिस्टमा हाले। फाइभ स्टारको कुकहरू भन्नु छैन
यिनीहरू च्यासिन्टारको होइन, लोकल कुकहरू यिनीहरू। यिनीहरू अब बाहिर गएपछि अब यिनीहरू 5 स्टारको कुक हुन्छ क्या फेरि भन्दैछु मैले यहाँ झन्। यिनीहरू अब होइन यो गाउँभन्दा बाहिर गएपछि 5 स्टारको हुन्छ होइन, यो गाउँमा चाहिँ लोकल हो क्या, लोकल कुक यिनीहरू
यसले त तिमीहरूलाई लास्ट भन्यो यार, हातको तलाई त यार।
के भन्नु
होइन।
लास्ट भन्यो, लोकल कुकहरू रे यार।
अनि के भयो त अनि? योभन्दा बाहिर गएपछि पो यिनीहरू 5 स्टारको कुक हुन्छ त होइन आगो भाइ? गाउँमा त लोकलै हो नि त होइन। हामी मान्छे नै लोकल हो नि त, यहाँको लोकल हो नि त होइन। लोकल भएपछि लोकल भाइब्स छन्।
निशालो घर चाहिँ 5 स्टार होटेल हो है, यो घर चाहिँ 5 स्टार होटेल उयो घर।
कुन रे? त्यहाँनिर चाहिँ 5 स्टारको कुकर हुन्छ है। चुला चाहिँ फेरि बाहिर छ यहाँ। यो 5 स्टार कुकर हो, तर अहिले गाउँमा भएर लोकल।
ल सबैले के भन्ने खाना हो डिमान्ड गरिदिनु होला। यहाँ हाम्रो बेबस केही छैन, हाम्रो टोलीलाई बोलाइदिनु होला। सर्भिसदेखि बनाउने भाडा टोलीहरू नि हामी आउँछ, भाडामा टोलीहरू नि।
के हो सब जिम्मा लिइरहेको त केटोले त, बेचेको त ठेक्कै लिइसक्यो त है। ल तपाईँहरू सम्पर्क गर्नु होला यदि केटाहरू चाहियो भने म तल डिस्क्रिप्सनमा हाम्रो सेफको नम्बर छोडिदिन्छु, तपाईँहरूले कन्ट्याक्ट गर्नु होला है त। ल ल गाइज, अब हाम्रो खानपिन सुरु भयो त। यही हो आजको मेन भनेको चाहिँ। अब फलफुल भने नै मेन हुन्छ आजको प्रसाद भने चाहिँ, त्यही भएर फलफुल सुरुमा। के हो नि सल, के हो दाइ नाङ्लो भरि छ त यार।
त्यो सुन्तला भाइ सुन्तला।
ल भर्खरै अब खाजा सुरु हुँदैछ होइन। सब्सक्राइब है, सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है त।
यो अलिअलि हल्लाइरह नि त्यो
सो गाइज अब हाम्रो नि खाजा सुरु भइसक्यो होइन। अनि अब चाहिँ पहिला सुरु हामी यो फलफुल खान्छौँ, अनि त्यसपछि खानासाना दिन्छु होइन। सेप फेरि निगारको कलर चाहिँ डेन्जर लाग्यो भने क्या, आम्मा यार पचाइदिन्छ त हाकु भाइ।
निगार ल्यायो, निगार मस्त त्यस्तो बोर्को चाहिँ ल्याउनु नि। यहाँ दाइले देखाइदियो अध्यक्ष।
ठिक छ, हान्नुपर्छ नि त अर्ग्यानिक कुराहरू त होइन। ल सो गाइजहरू हाम्रो आजको काम चाहिँ सफल भयो, राम्रोसित सकिएको छ। अनि केटाहरू पनि छ यतातिर। ल अनि तपाईँहरू सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि किप सपोर्टिङ, किप लाइक, अनि सबैजनालाई सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला। ल है त अर्को भिडियोमा भेट्नुपर्छ। जय देश, जय नरेश, जय नेपाल, जय शम्भु है त। ल।